प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्रीपञ्चमी विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्या र सृजनाकी देवीका रूपमा पूजिने सरस्वतीलाई साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आआफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्रमा पूजा आराधना गरेर मनाउँछन्। तान्त्रिक मन्त्र सिद्धिका लागि तारा देवीका रूपमा श्रीपञ्चमीका दिन सरस्वतीको पूजा हुन्छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्।
जेभारे बसी रूपी ब्रह्मरूपी सरस्वती, सरस्वतीले ब्रह्माको पनि ब्रह्मा विष्णु महेश सबैलाई चाहिँ समाहित चाहिँ सरस्वती सके जो विद्याले गर्दाखेरि धन धान्य सबै पूर्ण हुन्छ। आजको दिनमा आज श्रीपञ्चमी भनेको चाहिँ अति नै चाहिँ एकदम श्रद्धा भक्तिपूर्वक आज गएर भनेदेखि ज्ञानले पूर्ण हुन्छ र आफूले चाहिँ त्यो ज्ञानले गर्दाखेरि जहाँ चाहिँ गएर कमाएर खान सकिन्छ, बोलीको वाक्य पूर्ण हुन्छ, सिद्ध हुन्छ।
वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने मान्यता छ। यसै दिन सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
अन्धकारलाई हटाएर ज्ञान रूपी दियो प्रकाश बालिदिनुहोस् हे माता भनेर हामीले सरस्वती मातालाई हैन कला विद्या बुद्धि विवेक कला गला सबैको लागि हैन बाणीको लागि हामी सरस्वती मातालाई सम्झेर पूजा गर्ने गर्छौँ। आज एकदम महत्त्व छ सरस्वती श्रीपञ्चमीको।
महिमा त अब सरस्वती महिमाले अब विद्या दिन्छन्, अब पठन पाठनमा राम्रो दिन्छन्, शिक्षा दीक्षा अब गराउँछन् भन्ने सबैले मान्दछन्। महिमा चाहिँ सरस्वती माताको महिमा छ।
सरस्वती चाहिँ विद्याकी देवी हुन्, विद्याकी खानी हुन्। यसले पनि सरस्वती पूजाको ठुलो महत्त्व राख्छ। र अर्को आजैका दिनबाट नयाँ आगन्तुक बच्चाहरूलाई यो उनीहरूको दाँतले नछोइकन 7 गेडा चामल चाहिँ खुवाइयो र अक्षराम्भ गराइयो भने उनीहरूलाई चाहिँ यो शिक्षण क्षेत्रबाट शिक्षाबाट जुन पाउनुपर्ने गुणहरू हुन्छ उनीहरूले लेख्ने पढ्ने र भविष्यमा सबैभन्दा ठुलो व्यक्ति हुने बाबुआमाको जुन एउटा इच्छा हुन्छ त्यो अनुरूप बच्चाहरूलाई पुरा हुन्छ भन्ने यसको महत्त्व राख्छ यसले।
सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यो दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। यस दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह यी जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने जनविश्वास छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गर्नुका साथै नाक कान छेडिदिने चलन छ। सरस्वती पूजाका अवसरमा उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले तथा अन्य जिल्लामा रहेका सरस्वती मन्दिरमा पूजा आजा गर्न भक्तजन खास गरी छात्र छात्राको घुइँचो लाग्छ। यस दिन सरस्वतीलाई चढाएको 7 गेडा अक्षता दाँतले नछोई निलेमा विद्या र बुद्धि स्फुरण भई विद्या देवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।